नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ नेप्सटक च्यानलमा। आज म हजुरहरूलाई सामलिङ पावर कम्पनीले लिएर आउँदै गरेको आइपिओको बारेमा केही जानकारी गराउन गइरहेको छु र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। सामलिङ पावर कम्पनी लिमिटेडले साउन 22 गतेबाट आइपिओको निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि बिक्री खुला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँको अङ्कित दरमा 12 करोड 30 लाख रुपियाँ बराबरको 12,30,000 किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुला गर्नका लागि असार 31 गते आइपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको हो। यो मध्ये कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि 5 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल सेयरमध्ये 60% अर्थात् 3 लाख किता आयोजना प्रभावित क्षेत्रका इलाम जिल्लाभरिका बासिन्दाका लागि र बाँकी 40% अर्थात् 2 लाख किता आयोजना अति प्रभावित क्षेत्र इलाम नगरपालिका वार्ड नम्बर 8 र 10 तथा माइजोकमाई गाउँपालिका वार्ड नम्बर 4 र 5 का बासिन्दाका लागि निष्कासन गर्न लागेको हो। आइपिओमा छिटोमा भदौ 4 गते र ढिलोमा भदौ 20 गतेसम्म आवेदन दिन पर्नेछ। आइपिओमा Nepal SBI bank, NMB bank, Siddhartha bank, civil bank र लक्ष्मी ब्याङ्कका इलाम शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। यसका साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण 80 आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। कम्पनीको उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धको काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गर्नेछ। कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 20,000 किताका लागि आवेदन दिनुपर्नेछ। कम्पनीको आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा NP BB- rating प्रदान गरेको छ। यस रेटिङले कम्पनीले समयमै वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। हस् त आज यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।